ल बिस्तारै जाऊ, ठिक छ नि। ल अर्कोचोटि आउँछु अनि भेटौँला है। यस्तो छ है हालत, एक दिन पानी पर्नुपर्छ। बाटो भएछ यहाँ फेरि छुयै के। ओइ एक्सिडेन्ट भएर आम्मामामामा बाटो टट डेन्जर हिलो रहेछ त यहाँ त। ओइ यस्तरी आइदिन्छ क्या मोड, कस्तो ठुल्ठुलो मोडहरू छ अनि कहाँबाट बाइक निस्किँदै थियो देखिँदैन क्या। हेलो गाइज, गुड मर्निङ है। म चाहिँ अहिले चाबेलमा छु है। सो हेलो नमस्ते guys, welcome back to my channel RJR Vlogs. So हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अहिले चाहिँ देख्न सक्नुहुन्छ चाबेल चोक है। ए चाबेल चोक त माथि हो, यो चाबेलको ओह्रालो भयो। यहाँ के हस्पिटल छ नाम आएन मलाई। त्यही अहिले म चाबेलमा छु। 2-3 दिन भयो म यता काठमाडौँतिरै छु। अनि भ्लग नहाले नि कति भइसक्यो, अनि यसो भ्लग स्लग बनाउनु लागेको ट्याक्क अहिले चाबेल चोकमा छु है। अनि आज म चाहिँ घर फर्किनु पर्ने हुन्छ। 2-3 दिन नै भइसक्यो, कति दिन भयो यहाँ बसेको। चिसो लागिरहेछ है, अलिक गाह्रो गाह्रो भइरहेछ। अनि आज म घर जानुपर्ने हुन्छ। त्यही हो, म धेरै कुरा गर्दिनँ, मोटो भ्लगमा कुरा गर्दै जान्छु है आज। त्यही होला, अहिले अगाडि मोटो भ्लगै कुरा गर्छु है त। ल यताबाट म चाहिँ निस्किन लाग्यो, बाइक स्टार्ट गरेँ। यही हो समाज गेस्ट हाउस, म यहीँ बसेको थिएँ, केटाहरू यहाँ छ। साथीहरू म निस्किन्छु नि त। ल ल बिस्तारै जाऊ, ठिक छ नि। ल अर्कोचोटि आउँछु अनि भेटौँला है। ल ल बिस्तारै जाऊ है त। ल म चाहिँ निस्किन्छु। अनि त्यही हो, हिजो 2-3 दिन भयो यहाँ बसेको थिएँ। के भन्नु यार, यस्तो भइरहेको थियो मलाई, हल्का गाह्रो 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 भइरहेको थियो यार लास्टै। अहिले पनि के भन्नु। ल यहाँबाट निस्किनु पर्ने हुन्छ चाबेलमा चाहिँ है। कस्तो गाह्रो भइरहेछ यार केटा हो मलाई। म देख्नु मात्र बाहिर ह्याप्पी छु। ल केटाहरू ल बाई, म चाहिँ अगाडि पछाडिबाट पछाडि पछाडि हुँदै जान्छु यहाँबाट घुमेर। म देख्न चाहिँ ह्याप्पी छु है, बाहिरबाट देख्न चाहिँ ह्याप्पी छु, तर के भन्ने लास्ट गाह्रो भइरहेछ आजकल। ओके, म बिरामी पनि छु हल्का हल्का है, बिरामी पनि छु, रुगा पनि लगाइरहेछ, ठिकै छ। काठमाडौँ आएको थिएँ अस्ति नै, 2-3 दिन भयो यहीँ बसेको थिएँ, यही होटलमै थिएँ। अनि यो केटाहरूलाई चाहिँ मैले हिजो बोलाएको है, हिजो त्यहाँ एयरपोर्टसम्म जानुपर्ने थियो। अनि फेरि म एयरपोर्ट अहिलेसम्म त्यो उतापट्टि चाहिँ छिरेको थिएन क्या, त्यही भएर केही थाहा थिएन। त्यही भएर केटाहरूलाई पनि बोलाएको, केटाहरू हिजो नि यही सँगै थियो मसँगै। अनि आज चाहिँ अब घर फर्किनु पर्ने हुन्छ है, यताबाट घुमेर जानु पर्यो। अब भ्लग स्लग पनि हाल्न पाएको थिएन है, आज कति दिन भइसक्यो मैले भ्लगै हालेको छैन राम्रोसँग। मलाई के भइरहेछ मलाई थाहा छैन है साथीहरू, साइको भइरहेको छु म, भ्लग नै हाल्न पाएको छैन। के गरिरहेको छु मैले, मलाई के भइरहेछ, म के भइरहेछ यार, छ्या के भन्ने टाट। अब भ्लग चाहिँ हाल्छु होइन, तर भ्लग खासै राम्रो भ्लग चाहिँ आउँदैन होला केही दिनसम्म चाहिँ, अझ एक दुई हप्ता, अझ एक दुई हप्ता राम्रो भ्लग आउँदैन होला। अब यस्तै अलिअलि यताउता गरेकै हाल्छु, राम्रो भ्लगहरू त खासै आउँदैन होला अहिले। अब अलिक दिन एक दुई हप्तासम्म चाहिँ यस्तै नै हुन्छ, त्यसपछि आउँछ है। के गरे यार, यो पानी हालेर बाटोमा छ्या हिलो गराउँछ मात्र फोक्कट्या, न धुलो हुनु न के, फोक्कट्या पानी हालेको छ, बाटो भिजाएको छ, हिलो गराएको छ, दिमाग खराब। माकलबारी आइपुग्यो है साथीहरू। म चाहिँ कस्तो खोकी पनि लगाइरहेछ, रुगा पनि लगाइरहेछ, स्याक स्याक भइरहेछ यार। त्यही माथि अर्कै टेन्सन छ आफूलाई, यहाँ उहाँ के दिमाग खराब भइरहेको छ, म साइको भइरहेको छु म आजकल। के गरिरहेको छु मैले, म के भइरहेको छु म केही थाहा छैन म आफै। अरे दाजु जानुहोस् जानुहोस्, के गरिरहेको छु कसो गरिरहेको छु मलाई थाहा छैन क्या, के भन्ने यार। ठिकै छ, त्यही भ्लग चाहिँ अब अलिक दिन आउनु चाहिँ आउँछ हाल्छु, तर अलिक दिन अब त्यस्तै हो, खासै राम्रो चाहिँ आउँदैन होला, अलिअलि यताउता गर्दै हाल्छु। हाल्न चाहिँ बिस्तारै बिस्तारै आउँछ आउँछ अब है। केही दिन भ्लग हाल्न पाएन राम्रोसँग, त्यसको लागि सरी भन्छु। साथीहरूले नि मलाई म्यासेज गरिरहेको थियो, भनिरहेको थियो भ्लग खोइ भ्लग आएन भनेर कतिजनाले भनिरहेको थियो। डेली हाल्थेँ नि त मैले, अनि भ्लग छुट्दैन थियो, अनि भ्लगै हालेको छैन, यत्रो टाइम भइसक्यो, 2 हप्ता हुनु भइसक्यो। अनि के भयो कसो भयो म्यासेजहरू गरिरहेको थियो, केटाहरूले नि सोधिरहेको थियो, भनिरहेको थियो, हल्का गाह्रो परिरहेको छ, अब आउँछ हाल्छु भनेर भनेको थिएँ मैले। त्यही भ्लगहरू हाल्नुपर्छ। अब आजको भ्लगमा सायद हजुरहरूले कन्टेन्ट केही पनि देख्न पाउनुहुन्न होला है, सायद यत्तिकै मोटो भ्लग मात्रै हुन्छ होला, हेरौँ। कन्टेन्ट त केही पनि छैन है, यत्तिकै अब घरसम्म फर्किने हो, अब बाटोतिर केही भेटे मात्रै हो, नभए कन्टेन्ट चाहिँ केही छैन है आजको। हेरौँ, सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ भिडियो हेर्नु होला, इन्जोय गरिदिनु होला, के छ र होइन। तर उताबाट जानुभन्दा यताबाट जानु एकदम बेस्ट लाग्यो है मलाई आजकल। म धेरै जस्तो यतैबाट हिँड्छु आजकल। यो उता कोटेश्वर घुमिरहनु पर्छ, उता कोटेश्वर चाबेल हुँदै घुमिरहनु पर्छ नि त। अनि यताबाट सिधै बौद्ध साइडमा निस्किन्छ यताबाट ट्याक्क, तर छोटो बाटो नि पर्दो रहेछ, सर्टकट। यतैबाट हिँडेर हुन्छ आजकल चाहिँ म। यस्तो छ है हालत, एक दिन पानी पर्नुपर्छ बाटो चाहिँ यस्तो भइदिन्छ क्या। हिजो रात आज रातभरि पानी परेको थियो क्या अरे, हिजो दिउँसोबाट पानी पर्न थाल्यो, आज रातभरि पानी परेको थियो। बाटो के कस्तो छ, पुरै हिलो हिलो नि होला ठाउँ ठाउँमा। ल सेट भइगयो नि यार, म के धुनमा हिँडिरहेको छु यार, टाइट मुला त्यही पछाडिबाट उता छिर्नुपर्ने, म त यता धेरै अगाडि पो आएछु। सायद यहाँबाट पनि जानु मिल्छ जस्तो लागेको थियो, यहाँबाट पनि मिल्छ होला। यहाँबाट गयो भने त कहाँ नगरकोटतिर पो पुग्छ त, त्यही उतै अगाडिबाट तलतिर झर्नुपर्ने। धेरै अगाडि आएछु, के तालमा हिँडिरहेको छु म यार, टट साइको भइरहेको छ यार। यहाँबाट पनि पुग्छ जस्तो लागेको थियो, हेरौँ। यहाँ चाहिँ यस्तो छ है पुरा। यो ठाउँ पहिला प्लटिङ गराएको थियो जस्तो है, प्लटिङ गराएको थियो होला, अनि प्लटिङ गरेर यो घरहरू बनाएको जस्तो है। यो बाटै बाटो छ कि, जस्तै यहाँ पनि बाटो छ, यहाँ नि बाटो छ, प्लटिङै हो यो, पहिला प्लटिङ गराएको थियो होला, अनि घरहरू बनायो, यस्तो उठायो। तर दामी हुँदो रहेछ है यस्तो प्लटिङ गरेर घरहरू उठाउँदाखेरि, प्लटिङै हो है, पहिला प्लटिङ गरेको रहेछ भनौँ न। ए आयो आयो, यहाँ आयो, निस्क्यो निस्क्यो। के हो यस्तो, यो के विधि जाम हो? छ्या, यस्तो जाम हेर्दा पनि हिँड्नै झ्याउ लाग्ने क्या, जहाँ गए पनि जाम जाम मात्र हुन्छ यार। के यहाँ चेकिङ छ कि क्या हो? ट्राफिकहरू रहेछ है के? होइन रहेछ माकुरी। म त्यही मान्छेलाई ट्राफिक देखेँ, ट्राफिक देखाइदिरहेको क्या। कस्तो मजाको घाम चर्क्यो है मा टट। केही खाएर निस्किनु पर्ने रहेछ यार, भोक पो लाग्यो यार मलाई त। के भएछ यहाँ फेरि, छुयो के? ओइ बाटो सानो छ, छिर्दैन गाडी। यस्तो छ बाटोको हालत। यहाँनिर भत्किया छ कि अलिकति यहाँ है, भत्किया छ, दुईवटा गाडी अट्दैन। यहाँनिर चाहिँ यसो वेट गर्नुपर्ने रहेछ है। त्यो जाम जाम भइदिन्छ जाम।
यहाँ आएपछि शीतल लाग्छ, तर यो ठाउँ चाहिँ शीतल छ है। के भयो यहाँ? एक्सिडेन्ट भयो र यस्तोमा उकालो छ है। त्यस्तो लोड गाडी त्यस्तो चिप्लो माटोमा ब्याक गरिदिएर। ओ my God, danger चिसो छ त माकुरी यता त। डेन्जर हुस्सु पनि लगाइरहेको रहेछ यता अगाडितिर। यता चाहिँ घाम लागिरहेको रहेछ हल्का हल्का मात्र। के हो, हाम्रो घरतिर त पुरै हुस्सु नै हुस्सु छ जस्तो छ। आम्बो, डेन्जर हुस्सु लागिरहेको रहेछ हौ अगाडितिर। यहाँ चाहिँ डेन्जर डाँडा छ है, यस्तो छ। यहाँबाट यस्तो डाँडा देखिन्छ। म चाहिँ डाँडाको टुप्पो टुप्पो हुँदै जाने हो। आयो, काहीँ काहीँ चाहिँ अलिकति अफरोड छ है, यस्तो बिचबिचमा हल्का काहीँ काहीँ। टाइट ओह्रालो छ, चाबी अफ गरेर हिँड्ने है म चाहिँ। ओह्रालो छ, के स्टार्ट गरिरहने, सरङटङ गइहाल्छ। पक्कडे किन तेल सत्यानाश गर्नु होइन। ओह्रालो छ, जान्छ भनेर चाबी अफ गरेर आरामले हिँडेको है। धुलिखेल नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। धुलिखेल त उता हो नि त, तर यो नि पर्छ जस्तो छ है। धुलिखेल चाहिँ उता हो, तर यहाँ नि छ बोर्ड। के हो यो? यो नि धुलिखेल जिल्लै, धुलिखेलकै त्यही पर्छ होला, धुलिखेल नगरपालिकै पर्छ कि, त्यही भएर हो कि। क्या चिसो भयो यार माकुरी। हैट, चिसो छ त यता त, घाम पनि छैन, चिसो न चिसो छ यार। हैट, माकुरी बसले मलाई कतातिर हालिदियो। ओ my God, अहिले चाहिँ डेन्जर खिचिने भएछ त। के हो, मेरो क्यामेरा हिजो मैले रिसेट हानेको थिएँ अनि, तर हो यार, खै ए हो त, डेन्जर खिचिने भएछ त। मैले हिजो क्यामेरा रिसेट गरेको थिएँ क्या, त्यो एउटा साथीले चलाएको थियो, सेटिङ के भएछ भएछ, क्यामेरा रिसेट हानेको थिएँ। अहिले त अगाडि त पुरै देख्ने भएछ त। ल ए ओइ वाइल भएछ त अब। ल यतिबाटै खिचे पनि त यति, ल यति निहुरे पनि त मलाई पुरै ह्यान्डल देख्दो रहेछ त। आमामा, यहाँबाट खिच्दा त ओ my God, बवाल भएछ है। केमा खिचिरहेको छु मैले यो? ह्याप्परमा खिचेको थिएँ त, तर बवाल देख्ने भएछ यार। वाउ, thank you, खुसी लाग्यो। पहिला यति यो देख्दैन थियो कि, अलि अलि यस्तरी अलि यस्तो तन्केर बस्नु पर्थ्यो यो पुरै आउनलाई। अहिले त वाइल भएछ ल, यतिमा बस्दा पनि पुरै देख्दो रहेछ। ल ठिक छ। यस्तो छ हाम्रो त, डाँडा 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 हुँदै हुँदै टक्क तल झर्नुपर्ने हुन्छ। ओह्रालो आयो क्या अरे, सरङ जान्छ। कहाँसम्म जाँदो रहेछ हेर है त। ओह्रालोमा पुरै भ्लग गर्छु है त म। ओह्रालो छ यहाँ यस्तो, तर ब्रेक भएन भने चाहिँ काम छैन। डेन्जर ओह्रालो छ क्या, ओह्रालो छ, त्यही माथि यस्तो मोड छ है, यस्तो विधि मोड छ। हैट, बाइक सुताउनु मजा आउँछ, बाइक मात्र सुताउँ है, फेरि मान्छे चाहिँ नसुताउँ। ओइ यस्तरी आइदिन्छ क्या मोड, कस्तो ठुल्ठुलो मोडहरू छ, अनि कहाँबाट बाइक निस्किन्छ फेरि देखिँदैन क्या। ओइ, ओह्रालोमा नि यस्तो स्पिड जान्छ क्या, ठाडै ओह्रालो छ अनि स्पिड गइदिन्छ क्या डन पुतली। राइट। हे आमामामामा, बाटो टट डेन्जर हिलो रहेछ त यहाँ त। ओ my God, set. Danger हिलो रहेछ। यस्तो छ यार बाटोको हालत। पानी परेपछि त खतम के, बाटो हिँड्नै नसकिने यस्तो पो हुन्छ त।
खोलाबारी नै आएछ सानो। छ्या, कस्तो लाग्यो हौ मलाई बाइक चलाउन पनि, कस्तो झुर भइरहेको छु म। मासला। हट, दिमाग खराब। हट। ल यता केटा, म चाहिँ पाँचखोला आइपुगेँ है। कुन चाहिँ भ्लगर हो? ल म पाँचखोला आइपुगेँ केटा हो। टाइट। पानी परेर त बाटो त हालत त खतम बनाइदिन्छ यार। यता केटा म आइपुगेँ घरमा। हिलो चाहिँ त्यस्तो भएन छ, किनकि त्यस्तो विधि कुदाएको छैन मैले हिलोमा। किन नभन्नु है, हल्का फुल्का चाहिँ भएछ। यहाँ शीतलमा ल्याएर राखिदिएको बाइक, यता मेरो घर है। ल त्यही नै हो साथीहरू, नेक्स्ट भ्लगतिर भेटौँला। भ्लग कन्टेन्ट सन्टेन्ट केही पनि छैन, म थकित अवस्थामा छु है। के भन्नु, नेक्स्ट भ्लगतिर भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला। त्यही हो है त। ल बाई बाई गाइज।